छौँ है, ट्रेकिङको तेस्रो दिनमा छौँ। र हिजो हामी राति लगभग 6:30 बजी, 7 नै बजिसकेको थियो होला यहाँ आउँदाखेरि कार्तिकमा आएर चाहिँ बास बसेका थियौँ। र हाम्रो योजना चाहिँ के थियो भने हिजो नै नगरकोट पुग्ने थियो, तर पनि हामी असमर्थ भयौँ, सकेनौँ। र अहिले बिहानको 7:30 हुन लागेको छ। बाहिरको वातावरण दृश्य यस्तो छ, म बाहिर पनि तपाईँलाई देखाउने छु। यात्रा अत्यन्तै राम्रो फलदायी हुँदैछ, किनभने समयपछि चाहिँ ट्रेकिङ गएको होइन, त्यति राम्रो हुँदैछ। अनि यहाँको दृश्य यस्तो छ, हिजो पनि मैले देखाएको थिएँ होइन, तर पनि राति त्यति राम्रो देखेन। तर यस्तो छ यहाँको दृश्य है, टक्कसँगले चाहिँ रुमहरू टक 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 मिलाइएको छ। र दृष्टि निर्माण चाहिँ यो रुममा सुतेको छ भने म चाहिँ यहाँ, किनभने यहाँ चाहिँ 3वटा बेड थिएन है, सो म यहाँ सुतेको। सो आज हामी नगरकोटसम्मको यात्रामा छौँ। यहाँबाट लगभग 2 घन्टा भनेको छ, कति घन्टा लाग्छ हामीलाई, अलिक बढी नै लाग्छ, 4 घन्टा लाग्न सक्छ। एन्ड आज हामी नगरकोटमा गएर लन्च खाएर चाहिँ आज हामी घरसम्म यानि कि कपन काठमाडौँसम्म पुग्ने हाम्रो योजना हो है, किनभने भोलिदेखि फेरि निर्माणको चाहिँ एक्जाम छ। सो एनी how हामी आज चाँडै पुग्नुपर्छ, किनभने पुगेर मात्र पनि हुँदैन, पढ्नुपर्छ होइन। So thank you so much guys, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला गणेश गुरुङ ब्लग्स। अनि मजाले चाहिँ यहाँ खोर्सानी, लोकल खोर्सानी फलिरहेको छ है, अनि नसपातीहरू मजाले चाहिँ तपाईँले देखिराख्नु भएको छ है, टक्कसँग यस्तो छ यहाँको वातावरण। ओके साथीहरू, प्याकअपको कार्यक्रम हुँदैछ अब। टक्कसँगले चाहिँ प्याक गर्नुपर्ने हुन्छ है। ब्याट्री, क्यामेराको ब्याट्री पनि ठिकै छ, चार्ज गरेँ होइन। त्यहाँबाट चाहिँ अब चाहिँ निस्कनु पर्ने हुन्छ साथीहरू। Okay, we are here in Khattike, which is located nearby Nagarkot है। हामी चाहिँ कार्तिकेमा छौँ र हामी बस्ने रुमहरू यही हो। यो चाहिँ एक किसिमले होमस्टे टाइपको चाहिँ रेस्टुरेन्ट रहेछ, होमस्टे रहेछ होइन। टक्कसँगले चाहिँ यस्तो छ, यस्तो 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 बनाएको छ होइन। अनि रुम चाहिँ भित्र म तपाईँलाई देखाउने छु। रुम पनि राम्रै छ है, होमस्टे भनेपछि होइन, यस्तो छ। अनि टक्क यस्तो छ। अनि टोयलेट पनि राम्रै छ यतिको है, see the toilet है। अनि यहाँ बाहिर अत्यन्तै राम्रो वातावरण छ। अनि तपाईँले यस्तो फ्रेस भेजिटेबलहरू है खान पाउनुहुनेछ यहाँ बस्नुभयो भने। यस्तो मौरीको गुड, अनि यहाँ अर्ग्यानिक खोर्सानीहरू, अकबरे खोर्सानी फुल फुलिरहेको छ टक्कसँगले है। यस्तो फर्सीको मुन्टाहरू यतै पाइन्छ। भयो दिदी? हजुर होइन, ठिक छ। चिया चिया कालो कफी, कालो चिया खाऊँ कि है। हाम्रो खाजा आइपुगेको छ साथीहरू। यता यस्तो छ टक्कसँगले मुलाहरू यतै फल्छ, चट्ट फुल फुलेको छ। हाम्रो लागि चाहिँ दुःख गर्दै हुनुहुन्छ साउनीले। यो बेसारको बोट अनि यो खोर्सानी माला जस्तो बनाएर राखेको छ। हा हा हा, आज बिहानको खाजा पनि आइसकेको छ टक्कसँगले। के के अरे, अन्डा, लोकल अन्डा होइन, अनि चाउचाउ, खोर्सानी अनि भेजिटेबल्स। सुताइ कस्तो भयो म्याम?
एकदमै राम्रो भयो, तर दाँतले गर्दाखेरि बोल्नै भइरहेको छैन आज।
फेरि दाँत दुख्यो, हिजोसम्म खुट्टा, आज दाँत। ल साह्रै परीक्षण। लोकल अन्डा। ओके, हामी चाहिँ खाजासाजा खाएर पनि हिँडिसकेका छौँ। ल गयो गयो, कान्छा गयो।
हो ल ल त्यसरी खेल्ने हो। ल रोटी ल दाइ जाउँ ल। जस तपाईँसँग भेटेर खुसी लाग्यो। उहाँले यहाँ गाउँ देखाइदिनु भयो होइन। उहाँ चाहिँ यहाँको नुवाकोट कहाँबाट हो? त्यही हो। ए यता चाहिँ कहाँ जान्छ? ए साखु। ए यता अटोहरू पाउँदैन माथि जान? ए माथि जान्छ होइन? ए
राम्रो छ होटलहरू चाहिँ।
हो,
हामी अब यहीँ बसेर है लाग्यो।
त्यही त। तर होटलहरू चाहिँ धेरै राम्रो बनाएको छन् है।
होटलहरू चाहिँ धेरै राम्रो राम्रो छ।
हामी चाहिँ ठ्याक्कै नगरकोट आइपुग्यौँ है। ल जाउँ ल। होटल बगाएछ त, हेर्नु त, होटलै लगेछ।
सबैभन्दा अग्लो होटल यही होला।
त्यही त है, अग्लो बनाएर छ नि त।